धेरै कर छली गरे कि अनि हामीले न्यूनतम तोक्नु थालेको क्या।
त्यो पनि।
तपाईँ कहाँ बस्नु? कहाँ बस्नु?
अमर आधारभूत विद्यालय भवन निर्माण धरान 13 होइन त? ल ठिक छ। लिनु, शिक्षामा दिनु ल।
ल भन्नु सक्नु सर, तपाईँ
भूपेनजी भेटौँ त, भेटौँ। तिम्रो फाइल यहाँ राखेर बाहिर बस,
सकिहाल्नु नि।
बाहिर बस। के अरे के छ विभागमा? के ट्र्याक्टर? ए भरे भोलि आउनु है, अहिले जानुहोस्, भरे भोलि आउनु ल। के अरे तपाईँको के छ सर?
सर हाम्रै 3 बाई 4 बाई 1 एउटै मुद्दामा छ।
ए मेरो छ, मेरो काम छ।
ए ल ल ल्याउनु ल्याउनु।
तपाईँको फाइल आएको होला, यो सङ्घीय मन्त्रालयबाट।
हो 1 करोड पैसा होइन त?
काम अगाडि बढाइदिनु, त्यही फाइलमा तोक लाउने कि यसमा लाउने हो?
फाइलमा यसैमा
ठिक छ, फाइल आएको छ अरे,
कति नम्बर
गर्दा भइहाल्छ। धरान उपमहानगरपालिका भनेर यसैमा भन्दा यो
प्रक्रिया अगाडि बढाइदिनु म त।
धरान 14 को टङ्क प्रसाद नेउपाने भन्ने
दुईटा छ सर, 14को
हो हो,
होइन त?
एउटा, अर्को स्कुल पनि छ सर माथि,
अर्को माथिको सर मेरो सर, पिण्डेश्वर संस्कृत महावि
1 र 4, 1 र 4 चाहिँ हाम्रो आग्रह हो, चाँडै कारबाही अगाडि बढाउन।
के थियो?
1 र 4 भनेको चाहिँ 1 र 4,
पिण्डेश्वर संस्कृत मावि
एक नम्बरमा पिण्डेश्वर संस्कृत महावि छ सर।
2 करोड 30 लाख
त्यसको चाहिँ म आफै नै हो सर।
7 4 यो।
त्यसको म बुझ्छु के रहेछ ल।
हजुर हस्,
प्रक्रिया अगाडि बढाइदिनु भन्नु।
4 number line item.
अनि नि मेयर सर, त्यो खोइ त निर्मल पथ भनेको मैले उहिलेदेखि
हजुर गरिहाल्छु नि।
त्यो आउँदैछ, बस्नु न।
बजेटमा चाहिँ छैन, तपाईँकै कोषबाट हाल्नु पर्यो।
हुन्छ। अध्ययन केन्द्र
नमस्ते सर, म 2 मिनटमा गर्छु ल, हाकिम साहब ल।
यो तपाईँहरूले के बनाउने हो होइन, यसको म
भवन बनाउने हो
त्यो हजुर हुन्छ सर।
प्रोजेक्ट हेर्छु अनि ल, त्यतिकै हावामा कुदेर हुँदैन,
यसको के सर नक्साहरू यहीँ हजुरलाई नै लिएर आउनु के गर्नु
होइन, उसैले बनाउँछ
त्यो हेर्नुपर्छ है।
होइन?
होइन।
हामीले
Thank you.
सूचीकृत गर्नुपर्छ त्यो।
तपाईँसँग अलिकति बोल्नु सक्दैन भित्र
म एउटा फोटो खिच्छु है अलिकति।
भित्र योभन्दा भित्र छँदै छैन।
हो यता फर्किनु न, यता यी हेलो बा, यता फर्किनु, एउटा फोटो खिच्छु
हिँड्नु न। ए मणि, ए मणि लिएर जाऊ न।
ए यो
म त लगिहाल्छु, छोड्नु त सामान
यता
होइन बोल्नु
यहाँ मेयर साहब
ल्याउनु नि त, यता ल्याउनु सर। ह्याट कति कराएको त, यता आउनु।
सर, सर यता हेर्नु न सर, मेयर साहब
होइन, यो त गरेकै छ त, किन आउनु?
खै हो यहाँ ओ गोविन्द सर,
यसो गर्नुपर्ने अरे क्या, ऊ यसो गर्नुपर्ने अरे। छ नि त यहाँ थुप्रो कुरा छ क्या कहाँ हजुर, यो त हेर्छ त।
यहाँ म एउटा ओ हेड सर कहाँ छ तपाईँ? 100% रिजल्ट निकाल्ने हेड सर पो त म यसपालि धरानको शिक्षामा 100% रिजल्ट निकाल्ने हेड सर हो।
फोटोहरू त्यो त
ए मेयर साहब के
फोटोहरू थुप्रो छ नि हौ यहाँ, फोटोको महत्त्व कम त छ त। काम थोरै गर्नुपर्छ क्या, फोटो धेरै खिच्नुपर्छ।
होइन अहिले
जमानै त्यस्तो आयो। ल ए एकछिनमा म यो सकेर
फोटो नखिचेर पनि हो क्या अलिक बिग्रेको।
गरौँ ल।
बोलाउँछु, बोलाउँछु।
सर हामी निस्किन्छ।
ल मणि, ए प्रवीण, तिमीले होइन, मणिले माथि देऊ त,
हजुर
ल ल ल
कसलाई दिने हो?
योजनामा
ल एकछिन एकछिन ल।
सुरभलाई।
उमेशजी के छ हेरौँ,
हाम्रो स्वास्थ्यतर्फ पनि आज कार्यक्रमहरूको 1-1.5 घन्टाको वार्षिक समीक्षा यहीँ गर्ने तयारी गरेर आज 1 बजीदेखि एकछिन हजुरको अनुकूलतामा।
के छ कहाँ कहाँ कहिले कहिले कहिले? ए ल गरौँ, ल ल ल है, ल गरिहालौँ। स्वास्थ्य सम्बन्धी समीक्षा गर्ने। ल ए म आइहालेँ।
हजुर, एकछिन हजुर देखा।
ल के अरे यसमा त्यो अघिको पनि थप्नु नि त ल।
दुईवटा हजुर।
यहाँ तल तल अझै है। त वृद्धि भने चाहिँ क्या त वृद्धि, यो हटाइदिनु यो
स्थायी कर्मचारीको यो त अस्ति पास भइसकेको छ, यो कार्यपालिकाबाट अनुमोदन गर्नै पर्छ यो चाहिँ फेरि।
हो कता हो?
हजुर, वर्षमा दुईपल्ट।
यो अघिको दुईवटा त्यो ओएनएम भन्ने मैले हेरेँ, अनि त्यो उसको प्रोजेक्ट पनि अब गर्नै पर्छ ल। एभ्री इयर नयाँ नयाँ प्रोजेक्ट। सुनौँ सर, ल सुनौँ तपाईँको पालो।
यो 22 गते हाम्रो स्थापना दिवस हो कि केन्द्रीय कार्यालयको काठमाडौँ ब्याङ्कक कार्यालय
ओके ओके, कहाँ कहाँ के कार्यक्रम हो सर? के कार्यक्रम सर?
स्थापना दिवस म केन्द्रीय सचिव हो कि अध्यक्ष बिरामी भएकोले म इन्टरिम बसाइ हो
ओके। किराँत र यायाखाको। अच्छा, कहाँनिर सर यो?
ब्याङ्कक ललितपुरमा।
अरे ललितपुरमा।
तपाईँलाई हजुर, तपाईँलाई चाहिँ निम्तो, तपाईँलाई चाहिँ नआए पनि तपाईँलाई चाहिँ हामीले बोलाएको नि त।
ललितपुरमा अनि के गर्नुपर्ने मैले? म त ललितपुर त आउँदिनँ नि त सर। ठिक छ ठिक छ, त्यो त गर्नुभयो राम्रो छ, तर
3-4 जना मध्ये तपाईँ एकजना। केन्द्रीय।
कार्यालयको हामीले स्थापना दिवस
तर म चाहिँ आउनु भ्याउँदिनँ है सर ल यस्तो कार्यक्रमहरूमा। मन्त्रीहरूलाई बोलाउनु पर्छ हौ यस्तो त।
अब हाम्रो अनुरोध हो है, मन्त्री सन्त्री बोलाइएन यसमा चाहिँ।
हो ल ठिक छ, ठिक छ।
पल्ने खाएको मान्छेलाई बोलाउनु पर्छ होइन।
अब हाम्रो मुद्दासित जोडिनुलाई मात्रै बोलाएको यसपटक चाहिँ, पहिलाको जस्तो जसलाई तसलाई बोलाइएन।
विशेष अतिथि फेरि म चाहिँ यो कस्तो भने यो कार्यकारी परेँ कि त्यसले गर्दाखेरि समस्या छ क्या।
हो,
यो के अरे सांसदहरू यस्तोहरूलाई चाहिँ फुर्सद हुन्छ, उहाँहरूलाई बरु होइन कोही रिटायर्ड मान्छेहरूलाई सचिवालयमा छोडिदिइराख्नु है
हुन्छ, हस्।
मेयर साहबसँग म यो स्मरण गराउन मात्रै, यो तेस्रो स्मरण हो।
रेकर्डको लागि। भन्नु न, भन्नु न, के छ के छ के छ के छ?
यो मोती भवन स्मृति भवन सम्बन्धी एकपल्ट मैले पनि दिउँ, एकपल्ट दोस्रोपल्ट पनि आएर हामीले कुराकानी गरेका थियौँ।
ए यो मोती भवन
यो चाहिँ मेरो तेस्रो पटक हो। अब मोती जयन्ती पनि आउँदैछ, भदौ 26 गते पर्छ।
यहाँ त हामी त भवन बनाउँदैछौँ हौ, नयाँ नयाँ भवन बनाउँदैछौँ त हेर्नु।
त्योभन्दा अगाडि हजुर के हुँदैछ? होइन, भवन त बन्छ ठिकै छ, अहिले भवन नबनुन्जेललाई अब मोती जयन्ती त मनाउनु पर्छ। त्योभन्दा अगाडि यसो खाली गरिदिएर त्यसलाई व्यवस्थित गरिदिनु भयो भनेदेखि
खोइ हेर्छु नि म के रहेछ ल। होइन मनाउला कता यतातिर बनाउन, बिग्रेको ठाउँमा कास्ता बनाउनु, राम्रो चोकमा स्याट्ट गर्ने हो क्या।
होइन, कति खालि हेर्छु भन्नुहुन्छ। कहाँ कहाँ चोकमा अब मूर्ति त्यहाँ बनाएको छ आजभन्दा 50 वर्ष अगाडि, अनिखेर त अब अरू अन्यत्र खोजेर गएर हुन्छ।
ए खै म जन्मिनुभन्दा पहिला बनाएको कुरा कता के गर्ने गर्ने
त्यसरी कहाँ तपाईँ जन्मियो
है।
यो चाहिँ हेरिदिनुहोस् है अलिक सिरियसली सिरियस ल, thank you.
ल ल हस् हुन्छ सर, हस् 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 हुन्छ हुन्छ। ल सरहरूको सुन्नु हजुर के छ सुन्नु। नमस्कार।
त्यो जुन मैले अब भर्खरै अब विदेशबाट आएको होइन, रिकन्डिसन खोलेको, अनि यो यहाँनिर त्यो यो अटल पम्प छ नि, ए के अरे राइस पेट्रोल पम्प, त्यहाँदेखि माथितिर तपाईँले चाहिँ भाडा 15,000 मिनिमम तोक्नु भएको रहेछ।
रिकन्डिसन कहाँ? अच्छा अच्छा।
वडामा गएको थिएँ मैले 5 नम्बर बनाउनु लागि। अब हामीले घरवालालाई चाहिँ 6,000 तिर्छौँ। अनि त्यो
राजेश अब त्यो त के अरे
घरवाला ल्याउनु पर्ने हो कि घरवालाको पेपर ल्याएर तपाईँलाई दिनुपर्ने प्रुफ चाहिएको होला नि त। हामीले 6,000 तिर्छौँ,
होइन, मिनिमम त्योभन्दा उसलाई हामीले त्यो तोकेको भनेदेखि त मिनिमम त्यति नै हुन्छ नि त।
अनि हामीले तिर्ने त फेरि 6,000 हो त।
त्योसँग सरोकार राख्दैनौँ हामी।
अनि यो त मार पऱ्यो नि त हामीलाई फेरि।
त्यो त मार त पर्यो, तर अब त्यो सबै के अरे सबै हाम्रो यता सुन्नु न, धेरै कर छली गरे कि अनि हामीले न्यूनतम तोक्नु थालेको क्या।
अब हामी फेरि नयाँ नयाँ भर्खर एक दुई महिना अब विदेश नजाउँ है, अब यहीँ गरौँ है भनेर। हजुर, त्यो पनि राम्रै हो हुन चाहिँ।
यहाँ के अरे एकजना सर आउनु भएको छ, म त्यहाँ पठाइदिँदैछु, बुझाइदिनु ल। ल राजस्वमा गएर त्यहाँ महाशाखा प्रमुखसँग बात मार्नु है।
यो हुँदैन है भनेपछि
एकचोटि त्यहाँ बात मार्नुहोस् न ल, है त।
यो त साह्रै मार्नुपर्ने कुरा भइहाल्यो नि।
त्यही त के गर्ने, यस्तै छ सबै उ गरेर क्या कर छली गरेकोले न्यूनतम तोक्नु बाध्य भयौँ।
यो सर सुन्नु न, म चाहिँ यो होइन के अरे यो बरामा मेरो पैसा छ होइन, अनि अब बराको मान्छेहरूसँग कुराकानी 4 वर्षदेखि चलिरहेछ।
ल के छ, एउटै हो, बसेर कुरा गर्नुहोस्। ज्यू। बरहामा
अनि अब मेरो मम्मी बिमारी पनि वैशाखमा पनि अस्ति दिल्ली
अब त्यो त अदालतमा पुगेको छ मुद्दा, केही छेडखानी गर्नै नमिल्ने भयो उहाँहरूले।
होइन, यहाँ मेरो अलिकति कुरा चाहिँ सुनिदिनुहोस् न, म तपाईँलाई भन्दैछु।
बस्नु सर, बस्नु सर।
अनि म अब बाहिर अब्रोड बसेर आएको 6 वर्ष जति नै म विदेश बसेँ होइन। अब मैले पनि आफ्नो विदेशमा किन बसिराख्ने, आफ्नै मातृभूमिमा केही गर्नुपर्छ भनेर मैले 2078 सालमा मैले एउटा एग्रिकल्चर फर्म दर्ता गरेँ।
हो।
मैले कन्स्ट्रक्सन पनि गरेँ। अब मसँग तपाईँको माछा पोखरी, अब 20-25वटा सुँगुर बनाउने गोठ, 10-15वटा गाई अनि ब्रोइलर कुखुरा प्लस अलिअलि अलिअलि खेतीपाती पनि टाइपको त्यस्तो फर्म मैले कन्स्ट्रक्सन गरेँ बाहिरबाट आएर आफ्नो इन्भेस्टमेन्ट।
ठिक। हो हो हो, धेरै लामो सुन्ने फुर्सद चाहिँ छैन तपाईँको, ठ्याक्कै भनिदिनुहोस् के सहयोग माग्नको लागि आउनुभयो।
अनि इन्भेस्टमेन्ट गर्दाखेरि त्यतिखेर अब मैले मसँग भएको क्यास पैसाले मैले इन्भेस्टमेन्ट गरेँ। अब बाँकी पैसा मेरो बरामा थियो।
हो।
अनि त्यो बराले अब पैसा नदिइसकेपछि मेरो फर्म चल्नै पाएन। मैले कन्स्ट्रक्सन मात्र गरेँ।
बराले त सबै धराने मात्रै नभएर सबैको पैसा खाएर बिजोग बनाइरहेछ, के गर्ने?
अनि अब उनीहरूसँग कम्युनिकेसन गर्दाखेरि
त्यो के अरे आउँदैछ हाम्रो के जति
ठुलो रकम छ कि सानो छ?
न 25-30 लाख रुपियाँ जति होला।
सानो सानो त थुप्रै छ भन्छ मामलाहरू पनि।
हो ल छिटो गरोस्, छिटो गरोस् ल।
खै अब हामीले 5-4 वर्ष भइसक्यो, मैले फर्म बनाएको 4 वर्ष भयो, 4 वर्षमा 1 रुपियाँ पैसा मैले पाएको छुइनँ। अब मैले त्यत्रो 12-15 लाख रुपियाँ इन्भेस्ट गरेर फर्म बनाएँ। अब फर्ममा सामान हाल्नु पर्दाखेरि बराले मलाई पैसा दिएन।
मैले बुझेँ हजुर। अब म के बोल्छु ल सर, यहाँको के अरे मैले बुझेँ, तपाईँ जस्तो अनुनय विनय गर्दै थुप्रै मान्छे
भन्नुहोस् न।
थुप्रै छ।
आउँछन्, तर अब त्यो डुबेको उस हो, त्यसलाई अब हामीले आफ्नो तरिकाले सबै कुरा गरिसकेका छौँ। अहिले मुद्दा अदालतमा छ र अब अदालतले के भन्छ तिनीहरूलाई अब
होइन होइन सर, त्यो मात्र होइन क्या, अब यिनीहरूको त्यो माथि बरामा बरा किचन पनि छ नि त। अब म होटल म्यानेजमेन्ट पढेको, 2014मा ग्रेजुएट भएको हो।
बराले के अरे, बरा त डुबेर गइसक्यो नि, बरा डुबेर गइसक्यो त।
अनि मैले उनीहरूसँग समन्वय पनि, अनि होइन, यिनीहरूको अहिले चलाइरहेको छ बराकोबाट त्यो बरा होइन, त्यो के नेउपानेले किनेको छ, त्यो मैले पनि थाहा पाएँ कि।
अर्कोले किनिरहेछ नि,
तर मैले उनीहरूलाई 2 वर्ष अगाडि मलाई पनि चान्स दिएन त, म बरा किचन म चलाउन सक्छु, किनभने म 10-12 वर्ष हस्पिटालिटी फिल्डमा काम गरेर आएको भनेर उनीहरूलाई मैले एप्रोच गर्दा पनि दिएँ।
अर्कोले किनेछ कि।
अब म 7 वर्ष त विदेश बसेर आइसकेँ। अब मैले फर्म पनि कन्स्ट्रक्सन गरेँ, मेरो फर्म पनि छ, दर्ता पेपर सबै थोक छ होइन। अब त्यो पनि मैले चलाउन पाइनँ। अब लास्टमा अप्सन भनेको म फेरि विदेशै जानुपर्ने, मेरो मम्मी क्यान्सर हुनुहुन्छ होइन।
अब यस्तै छ नेपालमा, कानुन फितलो छ। अब कानुनमा तपाईँको चाहिँ नि केही हामीले आशा गर्नुपर्ने, गर्न सक्ने स्थिति छैन। अब ठगेर भाग्ने मान्छेहरू खुलेआम घुमिरहेको हुन्छ। हाम्रो देशको कानुन फितलो भएर हो, के गर्नु? म त के अरे, म तपाईँलाई हेल्प गर्न नसक्ने स्थितिमा छु यो विषयमा।
अनि प्लस अहिले अब मेरो मम्मीको ट्रिटमेन्ट चल्दैछ होइन म।
मैले बुझेँ होइन, तर अब उनीहरूले पैसा तपाईँलाई दिन सक्दैन नै होला है।
पक्कै हो, त्यो पक्का हो।
यसको बारेमा त हामीले थुप्रो यस्तो त कति कति यहाँनिर आउनुहुन्छ कि।
एकछिन बोलाउनु
बोलौँ न, यहीँ बोलौँ न दाइ। ए दाइ, अरे सर, होइन, उहाँलाई बिदा।
अनि सर सुन्नु न, अस्ति मैले अब तपाईँको।